ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। श्री दुर्गा सप्तशतीको स्वाध्यायमा हामी छौँ। आज पाँचौँ अध्याय, यसमा श्लोक नम्बर 100 सम्म भइसकेको छ। 100 भन्दा पछिका 101 मा यहाँहरूको ध्यान जाओस्। ऋषिरुवाच
ऋषिरुवाच।
निशम्येति वचः शुम्भः स तदा चण्डमुण्डयो।
निशम्येति वचः शुम्भः स तदा चण्डमुण्डयो।
प्रेषयामास सुग्रीवं दूतं देव्या महासुरम्।
प्रेषयामास सुग्रीवं दूतं देव्या महासुरम्।
शुम्भ निशुम्भका सामान्य उनका सेवक आए जसले अम्बिका देवीलाई देखेका थिए। के नाम गरेका? चण्ड र मुण्ड नाम गरे। आएर बताए, महाराज हजुरका यहाँ के कमी छ? यो त्रिलोकीमा सबैभन्दा सुन्दर सुन्दर र श्रेष्ठ श्रेष्ठ रत्न हुन्, मणि हुन्, वस्तु हुन्, पदार्थ हुन्, सबै हजुरका यहाँ छन्, हजुरका भित्र छन्, हजुरका आँगनमा छन्। बस एक सुन्दर स्त्रीको आवश्यकता थियो। हिमालयमा हामीले देख्यौँ अनि त्यसले हिमाचललाई नै प्रकाशित गरिरहेकी थिइन्। यस्तै सुन्दरीलाई हजुर गएर लिएर आउनु। स्त्रीरत्नमेषा कल्याणी त्वया कस्मात् न गृह्यते। यहाँसम्म यो निवेदन गरेपछि तब यहाँ ऋषिले यो कथालाई सुनाउँदै हुनुहुन्छ कि त्यहाँ के भयो, शुम्भ निशुम्भले के गरे? निशम्येति वचः शुम्भ स तदा चण्डमुण्डयो। चण्डमुण्डयो वचः निशम्य, चण्डमुण्डको वचनलाई सुनेर तदा शुम्भ, त्यो शुम्भले प्रेषयामास सुग्रीवं, सुग्रीवलाई त्यो स्थानमा पठायो। के बताएर? दूतम। कहाँ पठायो? देव्या, त्यो महासुर शुम्भले अर्को श्रेष्ठ असुरलाई, यानि कि आफ्नो जो मुख्य विश्वासपात्र पनि रह्यो सुग्रीवलाई देवी अम्बिकाका समीपमा दूत बनाएर पठायो। इति चेति च वक्तव्या सा गत्वा वचनान् मम।
इति चेति च वक्तव्या सा गत्वा वचनान्मम।
यथा चाभ्येति सम्प्रीत्या तथा कार्यं त्वया लघु।
यथा चाभ्येति सम्प्रीत्या तथा कार्यं त्वया लघु।
अच्छा, यसो गर्नु सुग्रीव, जसरी हामी लोकाचारमा लोकको भाषामा के भन्छौँ, ए यसो यसो भन्नु है, यसो यसो भन्नु, यसो नभन्नु, यसो गरेर यो गर्नु, यस प्रकारका शब्द हामी प्रयोग गर्छौँ नि।
त्यस्तै यहाँ इति च इति च वक्तव्या, देख्नु, इति च इति च यस यस प्रकारले त्यहाँ भन्नु, यो यो कुरा त्यहाँ गर्नु। सा गत्वा वचनान् मम, अनि त्यहाँ गएर यो कुरालाई भन्नु, मेरा वचनलाई भन्नु। यथा च अभ्येति सम्प्रीत्या, सम्प्रीत्या राम्ररी प्रसन्न भएर, अब कसैलाई लिएर आउनु छ भने दुखी बनाएर अपमानित गरेर के लिएर आउनु, प्रसन्नताका साथमा लिएर आउनु। यथा च अभ्येति सम्प्रीत्या, जसरी प्रसन्नताका साथमा अभ्येति ती आउँछिन् या ती आउन्, तथा कार्यम त्वया लघु, शीघ्रता शीघ्र जाऊ अनि त्यस्तो कार्य तिमी गर। अब छोडिदियो दूतमा, बस तिम्रो जिम्मेवारी यो हो, जाऊ मेरा कुरालाई सुनाऊ, म को हुँ मेरो कुरालाई बताऊ, मेरो बल पराक्रमलाई बताऊ, अनि जसरी प्रसन्न मुखका साथमा आउँछिन् लिएर आऊ। स तत्र गत्वा यत्रास्ते शैलोद्देशेति शोभने सा देवी तां ततः प्राह लक्ष्मणं मधुरया गिरा। स तत्र गत्वा, त्यो हिमाचलमा गयो। हिमालयमा गएपछि त्यसले देवी अम्बिकालाई देख्यो। यत्र आस्ते, जहाँ बसिरहेकी थिइन्, आस्तेको अर्थ बसिरहनु अर्थमा हो। शैलोद्देशेति शोभने, अनि त्यहाँ शैलोद्देश, अब एउटा राम्रो जहाँ पत्थरमा एउटा चट्टानमा बसिरहेकी थिइन्, सुन्दर चट्टान, सुन्दर स्थान, त्यहाँ त्यो दूत पुग्यो। सा देवी ताम ततः प्राह, ताम च देवीम भन्ने छ। अब यसले ताम च देवीम, त्यो दूतले देवीलाई गएर भन्यो। अब यहाँ दूतले के सम्बोधन गर्यो यसको वर्णन पहिले गरिएको छ। दूत उवाच देवी दैत्येश्वरः शुम्भस् त्रैलोक्ये परमेश्वरः।
देवी दैत्येश्वरः शुम्भस्त्रैलोक्ये परमेश्वरः।
दूतोऽहं प्रेषितस्तेन त्वत्सकाशाम् इहागतः।
दूतोऽहं प्रेषितस्तेन त्वत्सकाशमिहागतः।
अब दूतले के भन्दछ, हे देवी, दैत्येश्वरः शुम्भः, शुम्भ को हुन्? दैत्यका ईश्वर हुन्, दैत्यका स्वामी हुन्। अनि शुम्भ को हुन्? त्रैलोक्ये परमेश्वर, यो त्रिलोकीका परमेश्वर हुन्। अनि उनै त्रिलोकीका स्वामी जो शुम्भ नाम गरेका दैत्येश्वर छन्, दूतः अहं प्रेषितः तेन, तेन प्रेषितो दूतो अहं, ती दैत्येश्वर शुम्भका द्वारा पठाइएको म दूत हुँ। त्वत् सकाशम इहागतः, हजुरका सामान्य म यहाँ इह आगतः, यहाँ आएको छु। अव्याहताज्ञः सर्वासु यः सदा देवयोनिषु।
अव्याहताज्ञ सर्वासु यः सदा देवयोनिषु।
निर्जिताखिल दैत्यारी स यदा शृणुष्वत।
निर्जिताखिलदैत्यारि स यदा।
अव्याहताज्ञः, उनको आज्ञा यस्तो हुन्छ, कसैले काट्दैन, कसैले खण्डित गर्दैन। सर्वासु स सदा देवेनुसु, प्रत्येक यी देवताहरू आदि आयो, देवताका साथमा आदि देवता आदि यक्ष किन्नर आदि जति पनि छन् यी सबैले आज्ञा मान्दछन्, आज्ञालाई खण्डित गर्दैनन्। निर्जिताखिल दैत्यारी, निर्जित अखिल दैत्यारी, दैत्यहरूका अरि शत्रु जति पनि थिए सबैलाई जितेका छन्। यानि कि उनका सामुन्ने सबै परास्त भए। स यदाह शृणुष्वत, स उनै दैत्येश्वर शुम्भले यद आह जे भन्नुभएको छ शृणुष्वत त्यसलाई सुन्नु हो। मम त्रैलोक्यमखिलं मम देवा वसानुगा
मम त्रैलोक्यमखिलं मम देवा वसानुगा।
यज्ञभागानहं सर्वा नुपास्नामि पृथक पृथक।
यज्ञभागानहं सर्वानुपास्नामि पृथक् पृथक्।
मम भनेको यो सबै जति हो यो सबै मेरो हो। त्रैलोक्यम अखिलम, अखिल भन्नाले यो सम्पूर्ण त्रिलोकी मेरा वशमा छ। अनि यदि देवताहरू छन्, देवा मम वशानुगाः, सबै देवताहरू मेरा वशमा छन्। अनि शब्द कस्तो छ? अनुगाः, मेरा पछि पछि हिँड्नेवाला हुन्। अनुगाले अर्थ त्यो आयो, मेरा वशमा छन्, मेरा पछि पछि हिँड्नेवाला हुन्। यज्ञ भागान अहम सर्वान उपासनामि, अनि जति पनि यज्ञ भाग कसैले प्रदान गर्छ सबै मैले ग्रहण गर्दछु। पृथक पृथक भन्नाले अलग अलग रूप भएर, अलग अलग रूपवाला भएर सबै यज्ञ भाग मैले नै ग्रहण गरेको छु। त्रैलोक्ये वररत्नानि मम वश्यान्यशेषतः
त्रैलोक्ये वररत्नानि मम वैश्यान्यशेषतः।
तथैव गजरत्नं च हृत्वा देवेन्द्र वाहनम्।
तथैव गजरत्नं च हृत्वा देवेन्द्रवाहनम्।
अब सुन देवी, त्रैलोक्ये त्रिलोकीमा वररत्नानि श्रेष्ठ श्रेष्ठ रत्नहरू जति पनि छ मम वश्यानि अशेषतः, अशेषतः केही बाँकी छैन, सबै श्रेष्ठ श्रेष्ठ रत्नहरू मेरा वशमा छन्। अब श्रेष्ठ मेरा वशमा छन् त सामान्यको के कुरा गर्नु, सामान्यको कुरा गर्नुपर्ने आवश्यकता छैन। तथैव अब हेर के के, गजरत्नम च, अनि गजहरूमा रत्नको हो ऐरावत हात्ती, त्यो पनि मेरा वशमा छ। मैले हृत्वा देवेन्द्र वाहनम, देवेन्द्र देवराज इन्द्रको वाहन ऐरावत हात्ती हो, त्यसलाई मैले हरण गरेर लिएर आएको छु, मसँग छ त्यो। क्षीरोद मथनोद्भूत मश्वरत्नं ममापरै ममामरये उच्चैः श्रवस संयम तत् प्रणिपत्य समर्पितम्।
उच्चैः समर्पितम्।
अब यहाँनिर भाव कस्तो छ हेर्नु होला है। क्षीरोद मथनोद्भूतम, क्षीरोद भन्नाले समुद्रको, क्षीरसागरको, मथनोद्भूतम मथन उद्भूतम, मन्थनबाट जो माथि प्रकट भएको, के मन्थनबाट जो प्रकट भएको अश्वरत्नम, जो यो अश्वरत्न छ, अश्वरत्न भन्नाले उच्चै श्रवा जो घोडा छ, मम त्यो वाला। अब यो अमरैः भन्नेवाला अहिले छोडिदिनुहोस् है, अमरैको अर्थ भयो देवताहरूले। यो कुरा अहिले छोडिदिनुहोस्। यो जो उच्चैश्रवा नाम गरेको घोडा छ, उच्चैश्रवस संयम तत, त्यस उच्चैश्रवा नाम गरेको घोडालाई अमरै प्रणिपत्य समर्पितम। अमरै तल जोडिदिनुहोस्। देवताहरूले मेरा यहाँ शरणागत भएर मलाई अर्पण गरेका हुन्। हजुर शुम्भ दैत्यजी, यसलाई राख्नुहोस्। उच्चैश्रवा घोडा हामीले समुद्र मन्थनबाट प्राप्त गरेका हौँ, हामी हजुरका शरणागत छौँ, हाम्रो राम्रो वस्तु यही हो, यो हजुर लगेर जानु हो। त यो यस्तो उच्चैश्रवा देव यो घोडा अमरै शब्द हेर्नुहोस् है, फेरि भन्छु, अमरै देवताहरूले प्रणिपत्य प्रणाम गरेर झुकेर ममा समर्पित भएर ममा अर्पण गरेका हुन्। देवताहरूको शुम्भका सामान्यको स्थिति यो छ। यानि चान्यानि देवेषु गन्धर्वेषु रगेषु च
यानि चान्यानि देवेषु गन्धर्वेषु रगेषु च।
रत्नभूतानि भूतानि तानि मय्येव शोभने।
रत्नभूतानि भूतानि तानि मय्येव शोभने।
यानि च अन्यानि, यो मात्रै होइन, अन्यानि अन्य रत्नहरू पनि देवेषु देवताहरूसँग रहेका, गन्धर्वेषु गन्धर्वहरूसँग रहेका, उरगेषु नागजातिका यहाँ रहेका, जति पनि च भन्नाले यी जतिका यहाँ पनि राम्रा राम्रा रत्न वा पदार्थहरू जो थिए, रत्नभूतानि, रत्नभूतानि त्यो रत्नबाट उत्पन्न भएका अन्य जो भूतानि अन्य जे जति पनि थिए, तानि मय्येव शोभने, साथी जति पनि श्रेष्ठ रत्नहरू थिए मेरा यहाँ शोभा बढाइरहेका छन्। मय्येव शोभने। स्त्रीरत्नभूतां त्वां देवी लोके मन्यामहे वयम्।
श्रीरत्नभूतां त्वां देवी लोके मन्यामहे वयम्।
सा त्वमस्मानुपागच्छ यतो रत्नभुजो वयम्।
सा त्वमस्मानुपागच्छ यतो रत्नभुजो वयम्।
अब संसारका सबभन्दा श्रेष्ठ श्रेष्ठ रत्न मेरा यहाँ आइसकेका छन्। भाव त यही भयो, संसारका सबै प्रकारका रत्नहरू मेरा यहाँ आए। अब जो मैले दूत पठाएको छु, स्त्री रत्नभूतां त्वां देवी लोके मन्यामहे वयम्। वयं लोके मन्यामहे, हामी यो संसारमा यस प्रकारले मानेका छौँ कि सबै प्रकारका रत्नहरू त मेरा यहाँ आए। स्त्री रत्नभूतां त्वां देवीं, त हामीले स्त्री रत्नमा तिमीलाई सबैभन्दा श्रेष्ठ हामीले मान्यौँ। यो मानेका कारण त्वाम देवी लोके मन्यामहे, हामीले यो मान्यौँ, तिमीलाई श्रेष्ठ मान्यौँ। सा त्वम अस्मान् उपागच्छ, यस कारणले यस प्रकारकी स्त्री रत्न रूपा तिमी अस्मान् उपागच्छ, हामी कहाँ आओ, अस्मान् हामी कहाँ, उपागच्छ आओ, यतो रत्नभुजो वयम, किनकि जति जति श्रेष्ठ श्रेष्ठ रत्नहरू छन् सबैको भोग गर्नेवाला हामी हौँ। मां वा ममानुजं वापि निशुम्भमुरुविक्रमम्
मां वा ममानुजं वापि निशुम्भमुरुविक्रमम्।
भजत्वं चञ्चलापाङ्गे रत्नभूतासि वै यतः।
भज त्वं चञ्चलापाङ्गी रत्नभूतासि वै यतः।
अब तिम्रो इच्छा, हामी दुई भाइ श्रेष्ठ छौँ, बराबर छौँ, म शुम्भ, मेरो कान्छो भाइ निशुम्भ। माम वा म शुम्भ वा ममानुजम वापि वा मेरा कान्छा भाइ, अनुज भन्नाले कान्छा भाइ है, अनुज पछाडि जन्मिएको। हुन त के हुन्छ भने आफ्नो पछि क्रमअनुसार जन्मिएको अनुज भाइ या त्यसका पछि क्रमअनुसार, अनि आफूभन्दा अगाडि जन्मिएका अग्रज भन्नेवाला थियो। अब यहाँ त जतिलाई पनि पहिले जन्मेका जो भए पनि अग्रज। अब एक अर्थमा आफ्नै दाजुभाइमा ज्यादा यो शब्द प्रयोग हुन्छ, अग्रज र अनुज भन्नेवाला। अब यहाँ माम वा ममानुजम वापि, मलाई स्वीकार गर वा मेरा भाइ निशुम्भलाई स्वीकार गर। निशुम्भम उरुविक्रमम, यो निशुम्भ पनि यस्तो कम पराक्रमी छैन। उरुविक्रमम, एकदमै उरु शब्द जो छ एकदमै ज्यादा बलशालीका लागि भएको, एकदमै ज्यादा बलशाली छ। भजत्वम, त्यसैले तिमीले जसको सेवन गर्नु छ सेवन गर। हे चञ्चलापाङ्गी, चञ्चलापाङ्गी चञ्चल नेत्र भएकी यस्ती तिमी रत्नभूतासि वै यतः, किनकि तिमी श्रेष्ठ रत्न स्वरूपा छौ। त्यसैले जसलाई स्वीकार गर्नु छ आफ्नो इच्छा अनुसारले स्वीकार गर। परमैश्वर्यमतुलं प्राप्स्यसे मत्परिग्रहात्।
परमैश्वर्यमतुलं प्राप्स्यसे मत्परिग्रहात्।
एतद् बुद्ध्या समालोच्य मत्परिग्रहतां व्रज।
एतद्बुद्ध्या समालोच्य मत्परिग्रहतां व्रज।
अब यदि परम ऐश्वर्यको प्राप्ति गर्नु छ भने परमम ऐश्वर्यम अतुलम प्राप्स्यसे, यदि तिमीले मेरो ग्रहण गर्यौ भने, मलाई स्वीकार गर्यौ भने, मत परिग्रहात मलाई स्वीकार गर्यौ भने परम ऐश्वर्यम अतुलम प्राप्स्यसे, परम ऐश्वर्य प्राप्त गर्नेछौ, अतुल ऐश्वर्य प्राप्त गर्नेछौ। अतुल शब्दले अतुलनीय, यस्तो कि तिमीले कल्पना गरेकी छैनौ। एतद बुद्ध्या समालोच्य, अब आफ्नो बुद्धिले यसको विचार गर, मत परिग्रहतां व्रज, र मैले पाणी ग्रहण गर्नेछु, मेरी पत्नी बन्न स्वीकार गर। ऋषिरुवाच,
ऋषिरुवाच।
अब ऋषिले भन्नुहुन्छ, इत्युक्ता सा तदा देवी गम्भीरान्तस्मिता जगौ।
इत्युक्ता सा तदा देवी गम्भीरान्तस्मिता जगौ।
दुर्गा भगवती भद्रा ययेदं धार्यते जगत्।
दुर्गा भगवती भद्रा ययेदं धार्यते जगत्।
इत्युक्ता यस प्रकार दूतले भनिसकेपछि सा तदा देवी, त्यसपछि तदा त्यसपछि सा देवी उनै देवीले गम्भीर अन्तस्मिता जगौ, गम्भीर भएर अन्तस्मिता जगौ, अन्तःकरणमा भित्रभित्रै मुस्कुराउनु भयो, हाँस्नु भयो। कसले? दुर्गा भगवती भद्रा, दुर्गा देवीले, भगवती ऐश्वर्यशालिनी देवीले, भद्रा कल्याणकारिणी देवीले, यया इदं धार्यते जगत्, यया जसले, इदं यो जगत धार्यते जगतलाई धारण गर्नुहुन्छ, यस्ती भगवती दुर्गा देवीले भन्नुभयो, देव्युवाच
देव्युवाच।
सत्यमुक्तं तया नात्र मिथ्या किञ्चित् त्वयोदितम्।
सत्यमुक्तं त्वया नात्र मिथ्या किञ्चित् त्वयोदितम्।
त्रैलोक्याधिपतिः शुम्भो निशुम्भश्चापि तादृशः।
त्रैलोक्याधिपतिः शुम्भो निशुम्भश्चापि तादृशः।
त्वया सत्यम उक्तम, हे वीर, तिमीले जुन कुरा भन्यौ सत्य नै भन्यौ, मलाई के आपत्ति छ? तिम्रा कुरा असत्य हुन् भनेकी त छैन। नात्र मिथ्या, यसमा झुटो केही पनि छैन। किञ्चित त्वयोदितम, तिमीले भनेकोमा कुनै कुरा मिथ्या छैन। त्रैलोक्याधिपति शुम्भो, शुम्भ त्रिलोकीका अधिपति हुन्। निशुम्भश्चापि तादृश, जस्ता वीर शुम्भ हुन् त्यस्तै वीर निशुम्भ पनि हुन्। त यसमा के झुटो छ र? ठिकै त हो कुरा। किं त्वत्र यत् प्रतिज्ञातं मिथ्या तत् क्रियते कथम्।
मिथ्या तत् क्रियते कथम्।
श्रूयतामल्पबुद्धित्वा प्रतिज्ञाया कृता पुरा।
श्रूयतामल्पबुद्धित्वात् प्रतिज्ञाया कृता पुरा।
अब मैले शुम्भ र निशुम्भलाई वीर होइनन्, ईश्वर होइनन्, दैत्येश्वर होइनन्, त्रिलोकका अधिपति होइनन् भनेकै छैनन्, हुन् त। तर यहाँनिर जो मेरो विवाहको कुरा आयो, परिग्रह गर्ने कुरा आयो, किन्तु अत्र यत प्रतिज्ञातम, जो मैले पहिलेदेखि प्रतिज्ञा गरेकी छु, मिथ्या तद क्रियते कथम, त्यसलाई म अहिले आएर झुटो कसरी बनाऊ? श्रूयता, त्यसलाई सुन्नुहोस्। अल्पबुद्धित्वात्, अब मेरो बुद्धि थिएन होला, प्रतिज्ञा गरिहालेँ। प्रतिज्ञाया कृता पुरा, मैले त पहिलेदेखि नै यो प्रतिज्ञा गरेकी छु। के प्रतिज्ञा बताइदिनुहोस्। यो माम जयति संग्रामे यो मे दर्पं व्यपोहते।
यो मां जयति संग्रामे यो मे दर्पं व्यपोहति।
यो मे प्रतिबलो लोके समे भर्ता भविष्यति।
यो मे प्रतिबलो लोके स मे भर्ता भविष्यति।
महाराज, प्रतिज्ञा यस्तो छ, यो माम जयति संग्रामे, जसले मलाई युद्धमा जित्दछ। ममा यो छ त एक आफ्नो अहंकार छ, गर्व छ आफ्नो शक्तिमा। अब मेरो गर्वलाई चुरचुर गरेर लगेर जाऊ मलाई। यो मे दर्पम व्यपोहति, जसले मेरो गर्वलाई अभिमानलाई चुरचुर गरिदिन्छ, नष्ट गरिदिन्छ। यो मे प्रतिबलो लोके, अब युद्ध गर्नु पर्यो, युद्ध गरेपछि पराजित को हुन्छ? कमजोर। जित्छ को? बली। त म भन्दा बली त कमसेकम मेरो पति होस्। यो मे प्रतिबलो लोके, जसले यो संसारमा म भन्दा ज्यादा बली हुन्छ, मलाई हराउँछ, स मे भर्ता भविष्यति, त्यो मेरो पति होला। यस प्रकारको प्रतिज्ञा गरेकी छु मैले। अब यसलाई अहिले झुट्याउनु त भएन। अब यस कारणले यो मेरो प्रतिज्ञा हो। तदा गच्छतु शुम्भोत्र निशुम्भो वा महासुरः।
आगच्छतु शुम्भोऽत्र निशुम्भो वा महासुरः।
मां जित्वा किं चिरेणात्र पाणिं गृह्णातु मे लघु।
मां जित्वा किं चिरेणात्र पाणिग्रहातु मे लघु।
त्यसैले एक काम गरौँ, तत आगच्छतु शुम्भ अत्र, त्यसैले शुम्भ यहाँ आऊ। अब शुम्भलाई आफू म राजा हुँ त्रिलोकीको, कहाँ जाउँ भन्नुहुन्छ भने निशुम्भो वा महासुर, निशुम्भै आऊ, दुवै त बलशाली हुन् नि, एक समान हुन् नि। माम जित्वा मलाई जितु, किम चिरेणात्र ढिलो किन गर्नुहुन्छ, पाणिं गृह्णातु मे लघु, आएर चाँडो मेरो पाणीलाई हातलाई ग्रहण गर्नु, मलाई जित्नुहोस्, मेरो हात समातेर लैजानुहोस्। दूत उवाच
दूत उवाच।
अवलिप्तासिमेवं त्वं देवी ब्रूहि ममाग्रतः।
अवलिप्तासि मयैवं त्वं देवी ब्रूहि ममाग्रतः।
त्रैलोक्ये कः पुमांस्तिष्ठे दग्रे शुम्भ निशुम्भयो।
त्रैलोक्ये कः पुमांस्तिष्ठे दग्रे शुम्भ निशुम्भयो।
अरे म यहाँ छु, म यति बली छु, मेरा स्वामीको के कुरा गर्छौ, गर्व गरिरहेकी छौ। अवलिप्तासी त्वं देवी ब्रूहि ममाग्रत, अनि मेरा सामान्य मा एवं ब्रूहि, यस प्रकारले मेरा सामुन्ने कुरा नगर। म एवं छ नि, मा एवं त्वं देवी ब्रूहि ममाग्रत, मेरा अगाडि यस्ता कुरा नगर, ज्यादा गर्व गरिरहनु पर्दैन। त्रैलोक्ये कः पुमान् तिष्ठेत् अग्रे शुम्भ निशुम्भयो। ल भन त, यो त्रिलोकीमा को यस्तो छ जो शुम्भ र निशुम्भका सामुन्ने एकछिन पनि उभिन सक्छ? युद्ध गर्न त पछिको कुरा हो। यो त्रिलोकीमा कोही यस्तो छैन जो शुम्भ निशुम्भका सामुन्ने उभिन सकोस्। अन्येषामपि दैत्यानां सर्वे देवा न वै युधि।
अन्येषामपि दैत्यानां सर्वे देवा न वै युधि।
तिष्ठन्ति सम्मुखे देवी किं पुनः स्त्री त्वमेकिका।
तिष्ठन्ति सम्मुखे देवी किं पुनः स्त्री त्वमेकिका।
यी जति पनि देवताहरू छन्, शुम्भ निशुम्भको त कुरा छोडिदिनुहोस्, यी देवताहरू शुम्भ निशुम्भका सेवकहरूका सामुन्ने पनि टिक्दैन, हामीहरूका सामुन्ने देवताहरू टिक्दैन, हाम्रा स्वामीको त कुरै छोडिदिनुहोस्। अन्येषाम् अपि दैत्यानां, अरू अरू दैत्यहरू पनि जो छन्, सर्वे देवा न वै युधि तिष्ठन्ते, यी सबै देवताहरू युद्धमा स्थित हुन सक्दैनन्, सम्मुख आएर लड्न सक्दैनन्। हे देवी, फेरि तिमी त एक स्त्री हौ, त्वम एकिका, एक त स्त्री, त्यसमा पनि एक्ली, त्यो कसरी टिक्न सक्छौ? तिमी टिक्न सक्दैनौ। न तिष्ठन्ति इन्द्राद्याः सकला देवास् तस्तुर्येषां न संयुगे।
इन्द्राद्याः सकला देवास्तस्तुर्येषां संयुगे।
शुम्भादीनां कथं तेषां स्त्री प्रयास्यसि सम्मुखम्।
शुम्भादीनां कथं तेषां स्त्री प्रयास्यसि सम्मुखम्।
अब इन्द्रादि सबै देवताहरू लडेकै त हुन् शुम्भादिसँग।
इन्द्रादि सकला देवाः, यी सबै देवताहरू तस्तु टिके येषां न जोडिदिनु, न तस्तु, जसका सामान्य टिक्नै सकेनन्। संयुगे यो युद्धमा सामान्य टिक्नै सकेनन्। शुम्भादीनां, शुम्भादिका सामान्य कोही पनि टिक्न सकेन, इन्द्रादि कोही टिक्न सकेन। कथम कसरी तेषां स्त्री प्रयास्यसि सम्मुखम, तिमी स्त्री भएर कसरी टिक्न सक्छौ? गाह्रो छ देवी। सा त्वं गच्छ मयैवोक्ता पार्श्वं शुम्भ निशुम्भयोः।
सा त्वं गच्छ मयैवोक्ता पार्श्वं शुम्भ निशुम्भयो।
केशाकर्षण निर्धूत गौरवामा गमिष्यसि।
केशाकर्षणनिर्धूत गौरवामा गमिष्यसि।
त्यसैले मैले तिम्रो हितको कुरा गरिरहेको छु। मैले यहाँ भनिसकेँ। अब सा त्वं गच्छ मयैवोक्ता, मैले यहाँ भने अनुसार सा त्वं गच्छ, यस प्रकार कि तिमी अब जाऊ शुम्भ निशुम्भका पासमा, पार्श्वं शुम्भ निशुम्भयो। अब यदि गएनौ भने तिम्रा केशहरूलाई तान्दै तिमीलाई घिसार्दै लगिनेछ। अब यसो गरेमा के तिम्रो मान मर्यादा रह्यो? के तिम्रो आफ्नो गौरव रह्यो? यसरी किन जान्छौ? सप्रेम मर्यादाले जाऊ। केशाकर्षण निर्धूत गौरवामा गमिष्यसि, आफ्नो गौरवलाई नगुमाऊ। देव्युवाच।
देव्युवाच।
अब यहाँ सिधै भन्न खोजेको शब्द के भयो? स्वाभाविक रूपले खुरुखुरु गयो भने ठिकै छ, नभए घिसारेर पनि लगिनेछ भन्न खोजेको त यही हो। एवमेतद् बलि शुम्भो निशुम्भश्चाति वीर्यवान्।
एवमेतद्बलि शुम्भो निशुम्भश्चातिवीर्यवान्।
किं करोमि प्रतिज्ञा मे यदनालोचिता पुरा।
किं करोमि प्रतिज्ञा मे यदनालोचिता पुरा।
अब एवं एतद् बलि शुम्भो, अब जो तिमीले भन्यौ यो ठिकै छ, बलि हुन्, मैले कहाँ भनेकी छु र शुम्भ बलि होइनन्, निशुम्भ बलि होइनन्, ती दुर्बल हुन् थोडी भनेको छु। अतिवीर्यवान, शुम्भ र निशुम्भ ज्यादै शक्तिशाली हुन्, तर समस्या त मेरो प्रतिज्ञामा छ। किम करोमि प्रतिज्ञा मे, मेरो प्रतिज्ञा छ, मेरो पति बन्नका लागि मलाई पराजित गर्नु पर्यो। यदनालोचिता पुरा। अब राम्ररी पहिले विचार गरिन, प्रतिज्ञा मैले गरे, अब म के गर्न सक्छु? स त्वं गच्छ मयोक्तं ते यदेतत् सर्वमादृतः।
स त्वं गच्छ मयोक्तं ते यदेतत् सर्वमादृतः।
तदा चक्ष्वासुरेन्द्राय स च युक्तं करोतु तत्।
तदा चक्ष्वासुरेन्द्राय स च युक्तं करोतु तत्।
अब धेरै भनिराख्नु परेन। स त्वं गच्छ, धेरै कुरा पनि नगर, तिमी जाऊ। स त्वं गच्छ, तिमी जाऊ। मयोक्तं ते, जे मैले भन्नु थियो मैले भनिसके। यदेतत् सर्वमादृतः, अनि यी सबै कुरा आदरका साथमा, आदृतः आदरका साथमा, तद आचक्ष सुरेन्द्राय, असुरेन्द्राय, असुरेन्द्र असुरका जो स्वामी छन् शुम्भ, उहाँलाई तत आचक्ष गएर सबै कुरा सुनाउ त सही। तिमी त दूत बनेर आएका होइनौ र? दूत बनेर आएका हो त आफ्नो कुरा मलाई सुनायो, मेरो कुरा पनि लगेर जाऊ। सच युक्तम करो त तिमीले यहाँ निर्णय दिने होइन, कसलाई घिसारेर लैजाने हो वा होइन, यो तिमीले निर्णय गर्नु पर्दैन। तिमी यहाँबाट शुम्भका सामुन्ने जाऊ। सच युक्तम करो त उहाँले जे युक्तम उचितम सम्झनुहुन्छ, उचित जे सम्झनुहुन्छ त्यो गर्नुहुन्छ। तिमी यहाँबाट जाऊ। ओम जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये देव्यादूत संवादो नाम पञ्चमोऽध्याय पञ्चमो पारायण। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। अच्छा, समय छ हामीसँग, छैटौँ अध्यायलाई पनि प्रवेश गरौँ। षष्ठोऽध्यायः।
षष्ठोऽध्यायः।
ध्यानम्।
ध्यानम्।
ॐ नागाधीश्वर विष्टरां फणिफणो तंसोरुरत्नावली।
ॐ नागाधीश्वर विश्वरां फणिफणोत श्रोसुरत्नावली।
भास्वद्देहलतां दिवाकरनिभां नेत्रत्रयोद्भासितां। माला कुम्भकपालनीरजकरां चन्द्रार्धचूडां परां।
माला कुम्भकपालनीरजकरां चन्द्रार्धचूडां परां।
सर्वज्ञेश्वर भैरवाङ्कनिलयां पद्मावतीं चिन्तये।
सर्वज्ञेश्वर भैरवाङ्कनिलयां पद्मावतीं चिन्तये।
अब एकपटक पूरा श्लोक सँगै पढौँ। ॐ नागाधीश्वर विष्टरां फणिफणो तंसोरुरत्नावली भास्वद्देहलतां दिवाकरनिभां नेत्रत्रयोद्भासितां माला कुम्भकपालनीरजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वर भैरवाङ्कनिलयां पद्मावतीं चिन्तये। यसको चर्चा गरौँ अलिकति। यहाँ छैटौँ अध्यायमा शुम्भ र निशुम्भले आफ्नो दूतलाई पठाएपछि आफ्ना वीरहरूलाई पठाउन प्रारम्भ गर्दछ। अब वीरहरू गएपछि उनीहरूको परिणाम के हुने हो? उद्धार हुने हो, परलोक सवारी हुने हो। उनीहरूको उद्धारको प्रसङ्ग यहाँ छ। श्रेष्ठ श्रेष्ठ असुरहरू आउँछन्, उनीहरूको उद्धार भगवती माताले गर्नुहुन्छ। धूम्रलोचनका बारेमा यस्तै यो प्रसङ्ग यहाँ छ, धूम्रलोचनको उद्धारको छैटौँ अध्याय। अब यो तेस्रो चरित्र प्रारम्भ भएको छ, उत्तर चरित्र पाँचौं अध्यायदेखि प्रारम्भ भयो। पाँचौं अध्याय हामीले 129 श्लोकको संख्या पुरा गर्यौं। अब छैटौं अध्यायमा ध्यान गरिएको छ। यो ध्यानका बारेमा ध्यान गरौँ। ओम परब्रह्म स्वरूपिणी भगवतीलाई नमस्कार गर्दछु। नागाधीश्वर विष्टराम, नागाधीश्वर, नागका अधीश्वर, नागमा पनि श्रेष्ठ शेषनागजी, उनका विष्टराम। यो विष्टर भन्ने के हो? आसन हो। विवाहमा देख्नुभयो होला नि हजुरहरूले, विष्टरो विष्टरो विष्टरा के गर्नुहुन्छ? विष्टरो विष्टरो विष्टरा भनेपछि के गरिन्छ? कुश बनाएको हुन्छ, कुश दिइन्छ। कुशको आसन हो त्यो, त्यहाँनिर दिनेवाला कुशको आसन। यहाँनिर आसन सम्झनु सही। शेष नागमा विराजमान हुने भगवती फणि फणो तंसोरु रत्नावली। अब फणि फण, फणि भन्छ सर्पका। अब यो फणिवालाको हुन्छ नाग हुन्छ, उनका जो फण छन् उनका द्वारा एकदमै सुशोभित भएकी रत्नावली, अनेक प्रकारका यस्तै रत्नहरूले सुशोभित। यस्तो मानिन्छ कि नागका फणमा मणि हुन्छ, यस्ता मणिले सुशोभित। भास्वदेहलता, यो शरीरलाई यहाँ देहलता भास्वत ज्यादा चम्किरहेको छ। दिवाकर निभाम, दिवाकर भनिन्छ सूर्यलाई, सूर्यको जस्तो प्रकाश फैलिएको छ। नेत्रत्रयोद्भासिताम, नेत्रत्रय उद्भासिताम, तीन प्रकारका नेत्र, तीन नेत्रका द्वारा ज्यादै सुशोभित हुनुभएकी यस प्रकारकी भगवती माला कुम्भ कपाल नीरज कराम, कराम माने हातमा के के समात्नु भएकी? माला, मालालाई धारण गरेकी, कुम्भ, कुम्भलाई धारण गरेकी, कुम्भ कस्तो? घैँटो जस्तो, कपाल, कपाल यो खप्परलाई धारण गरेकी, नीरज, नीरज भन्नाले नीर माने जल, जलमा ज उत्पन्न हुनेवाला कमल, नीरजको अर्थ भयो कमल। त हातमा चारवटा यी माला, कुम्भ, कपाल, कमल यी धारण गर्नुभएकी चन्द्रार्ध चूडाम पराम, चन्द्र अर्ध चूडाम पराम, यहाँ शिरमा अर्धचन्द्र विराजित भएको छ। यस प्रकारकी भगवती सर्वज्ञेश्वर भैरवाङ्क निलयाम, सर्वज्ञेश्वर सबै जान्नेवाला भैरवका अङ्कमा, अङ्कमा भने काखमा बस्नु भएकी पद्मावतीं चिन्तये, म भगवती पद्मावतीको चिन्तये, चिन्तन गर्दछु। अब पढौँ श्लोक है। ओम नागाधीश्वर वेष्टराम फणिफणो तंसोरुरत्नावली भास्वद्देहलतां दिवाकरनिभां नेत्रत्रयोद्भासितां माला कुम्भकपालनीरजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वर भैरवाङ्कनिलयां पद्मावती चिन्तये। ॐ ऋषिरुवाच।
ॐ ऋषिरुवाच।
इत्याकर्ण्य वचो देव्याः सदूतो मर्षपूरितः।
इत्याकर्ण्य वचो देव्या सदूतो हर्षपूरितः।
समाचष्ट समागम्य दैत्यराजाय विस्तरा।
समाचष्ट समागम्य दैत्यराजाय विस्तरात्।
अब ऋषिले भन्नुहुन्छ, हे राजन सुन, हे वैश्य सुन। यो राजा र वैश्य मेधा ऋषिलाई नबिर्सनु होला। ऋषिले भन्नुहुन्छ, इत्याकर्ण्य वचः देव्याः, देव्याः वचः आकर्ण्य, देवीका यस प्रकारका वचनहरूलाई आकर्ण्य सुनेर सदूत अमर्षपूरित, त्यो दूत त ज्यादै रिसायो, क्रोधित भयो। अमर्षपूरित एकदमै राता राता आँखा बनायो, क्रोधित भयो। अब क्रोधित भएर के गर्ने? समागम्य दैत्य राजाय, दैत्यराजका यहाँ पुगेपछि समाचष्ट विस्तरा, समाचष्ट त्यहाँ सबै कुरा निवेदित गर्यो। कसरी? विस्तरा, विस्तारले सबै कुरा निवेदन गर्यो। तस्य दूतस्य तद्वाक्यो माकर्ण्य सुरराट् ततः।
तस्य दूतस्य तद्वाक्यम् आकर्ण्य सुरराट्।
सक्रोधः प्राह दैत्यानामधिपं धूम्रलोचनम्।
सक्रोधः प्राह दैत्यानां महीपं धूम्रलोचनम्।
तस्य दूतस्य, अब त्यो जो दूत, के नामको दूत थियो? सुग्रीव नामको दूत जो गएको थियो। तदवाक्यम आकर्ण्य, त्यसका कुरालाई आकर्ण्य सुनेर असुरराट ततः, सुरमा अ विचार गर्नु होला है, सुरराट होइन, असुरराट ततः, असुरको सम्राट ती शुम्भले ततः सक्रोध, क्रोधका साथमा प्राह भन्दछ दैत्यानाम अधिपम धूम्रलोचनम, धूम्रलोचन नाम गरेको दैत्यानाम अधिपम, त्यो पनि साधारण थिएन, दैत्यहरूको अधिपति थियो। धूम्रलोचनलाई बोलाएर प्राह यस प्रकार भन्दछ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।